सरकारले असार मसान्तभित्र सवारी साधनमा इम्बोस्ड नम्बर प्लेट जडान गर्न निर्देशन दिएपछि यातायात कार्यालयमा सवारी धनीहरूको भीड लागेको छ। यातायात व्यवस्था विभागले बागमती र गण्डकी प्रदेशमा दर्ता भएका सवारी साधनका धनीलाई असार मसान्तभित्र इम्बोस्ड नम्बर जोडिसक्नुपर्ने र नजोडे कारवाही गर्ने चेतावनी दिएको थियो। विभागको उक्त चेतावनीयुक्त सूचनापछि काठमाडौँको गुर्जुधारा, ललितपुरको एकान्तकुना र कास्कीको पोखरामा रहेका यातायात कार्यालयमा भीड बढेको हो। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले राजपत्रमा सूचना प्रकाशित गरी सवारी दर्ता प्रमाणपत्र ब्लुबुक नवीकरण गर्दा इम्बोस्ड नम्बर अनिवार्य गरिएको जनाएको छ। आज बिहानदेखि गुर्जुधारामा इम्बोस्ड नम्बर दर्ता र जडान गर्नेहरूको लामो लाइन देखिएको छ। यसबारे थप जानकारी दिन गुर्जुधारा क्षेत्रबाट संवाददाता शिखा श्रेष्ठ सम्पर्कमा छन्। शिखाजी, इम्बोस्ड नम्बर बनाउन सेवाग्राहीको उपस्थिति निकै बाक्लो पाइएको छ, त्यहाँ व्यवस्थापन कसरी मिलाइएको छ सेवाग्राहीहरूको?
पक्कै पनि सोनिका, यति बेला हामी यातायात व्यवस्था कार्यालयको बागमती प्रदेशको अन्तर्गतको कार्यालय गुर्जुधारामा छौँ। यति बेला निकै लामो लाइन हामी देख्न सक्छौँ। यो लाइन अहिले मात्र देखिएको होइन, बिहान 8 बजेदेखि नै सेवाग्राहीहरू कति बेला पालो आउँछ भनेर लाइन बसेको हामीले पायौँ। केही यस अगाडि हामीले सेवाग्राहीसँग पनि कुराकानी गरेका थियौँ। निकै शास्ति पाएको भनेर उहाँहरूले गुनासो गर्नुभएको थियो। उहाँ निकै आक्रोशित पनि छ यो भिड र यसै विषयमा कुराकानी गर्नको लागि हामी केही नागरिकसँग पनि कुराकानी गर्न गइरहेका छौँ। तपाईँको नाम चाहिँ?
नमस्ते, म बुद्धिमान शाक्य।
कहाँबाट कति बेला आउनुभयो?
म लुबुबाट आएको अनि म चाहिँ ठ्याक्कै 9 बजे यहाँ आइपुगेको थिएँ।
यति बेला लगभग 1:30 बजेको छ। कति काम सकियो त तपाईँको?
खासै भन्ने भनेदेखि काम सकिएकै छैन होइन। अनलाइन फर्म भरेर मैले प्रिन्ट आउट गरेर लिएर आएको। म त्यहाँ परदेखि सरेर यहाँनिर आइपुगेको छु र बाहिर हल्ला सुनेअनुसार कहिलेकाहीँ चाहिँ नम्बर प्लेट नै सकियो भन्ने पनि गरेको छ। अब त्यो नम्बर प्लेट लिइसकेपछि पनि फेरि अर्को लाइन बस्नुपर्ने झन्झट पनि छ। अनि यो सबै कुरा हेर्दाखेरि यहाँ चाहिँ मलाई लाग्छ यो जुन व्यवस्था गरिएको छ यो बुझेर जानेर गरिएको जस्तो मलाई लाग्दैन।
अब साउन 1 गतेदेखि त सरकारले कारबाही गर्ने भनेर धम्कीपूर्ण भाषामा सूचना पनि निकालिसकेका छ, तपाईँले पढ्नु पनि भयो होला।
हजुर, हो,
यो कस्तो लाग्यो र सरकारले भने जस्तै सरकारको लक्ष्य अनुसार नै काम हुनको लागि यो व्यवस्थापनले सफल सकिन्छ जस्तो लाग्छ तपाईँलाई?
पटक्कै यो कुनै पूर्व तयारी बिना नै यो हचुवाको भरमा सरकारले गरेको निर्णय जस्तो लाग्छ मलाई। किनभने यो नम्बर प्लेट राख्दाखेरिमा दुई चारवटा कुरा सोचिनु पर्थ्यो। एउटा चाहिँ अहिलेसम्म
शिखा श्रेष्ठसँग हामी गुर्जुधारा क्षेत्रबाट जानकारी लिइरहेका छौँ। शिखा श्रेष्ठले हामीलाई अपडेट गराउनु भए अनुसार सेवाग्राहीहरूको लामो लाइन छ र सेवाग्राहीहरूको गुनासो पनि हामीले देख्न सक्थ्यौँ, हामीले प्रत्यक्ष यहाँलाई देखायौँ। हामीले यस अगाडि काठमाडौँको गुर्जुधारामा इम्बोस्ड नम्बर प्लेट जडानको लागि र दर्ताको लागि भिड रहेको अवस्था यहाँहरूलाई अपडेट गराइरहेका थियौँ। संवाददाता शिखा श्रेष्ठ हामीसँग सम्पर्कमा थिइन् र सम्पर्क टुटेको थियो। फेरि पनि हामी शिखा श्रेष्ठसँग जोडिएका छौँ। शिखाजी, अब हामीले भिडभाड पनि देखिहाल्यौँ, लामो लाइन छ, अब त्यहाँ उपस्थित भएका सबैलाई आज नै नम्बर प्लेट दिन सक्ने अवस्था कतिको छ? एक दिनमा कति नम्बर प्लेट वितरण गरिएको छ, के छ अवस्था?
सोनिका, यो भिड आक्रोशित छ, अघि पनि मैले जोडेको थिएँ। यो भिड किन आक्रोशित छ भने आजको एक दिनमा चाहिँ 200वटा प्लेट मात्रै वितरण गर्ने भनेर यहाँका कर्मचारीहरूले हामीलाई पनि जानकारी गराएका छन् र यहाँ कर्मचारीले पनि आएर सेवाग्राहीहरूलाई त्यसरी नै बताएका रहेछन्। तर यो इम्बोस्ट नम्बर प्लेट लिनको लागि त्योभन्दा अगाडिका प्रक्रियादेखि नै निकै हैरान देखिएको हामीले पायौँ। जस्तो सेवाग्राहीहरूले त्यहाँ गएर ढड्डा पल्टाउने, त्यसपछि त्यस क्रममा बिचौलियाहरूले हस्तक्षेप गर्न खोज्ने, बिचौलियाहरू मार्फत गयो भने छिट्टै हुने खालका गुनासाहरू हामीले धेरै सुनिराखेका छौँ र यो फिल्डमा पनि त्यही नै देखिन्छ। यो भिड त्यसै आक्रोशित भएको छैन। यसै क्रममा हामीले केही योभन्दा अगाडि पनि केही सेवाग्राहीसँग कुराकानी गरेका थियौँ। फेरि पनि हामी एकजना सेवाग्राहीसँग कुराकानी गर्दैछौँ। तपाईँको नाम?
म बुद्धिमान शाक्य, लुबुबाट।
लुबुबाट।
हजुर,
कति बजी आउनुभयो? तपाईँको अहिलेसम्म कति काम भयो?
म ठ्याक्कै यहाँ आएको चाहिँ जतिसक्दो छिटो काम होस् भनेर म 9 बजे आइपुगेको थिएँ।
अहिलेसम्म हेर्दाखेरिमा 25% पनि काम भएको छैन।
कतिको शास्ति हुँदो रहेछ यो इम्बोस नम्बर प्लेट लिन? जस्तो यहाँ त धेरै सेवाग्राहीहरूको कुरा सुन्दाखेरि त उहाँहरूलाई निकै गाह्रो भयो, यो केही साथीहरू त फेन्ट पनि हुनुभयो अरे, त्यस्ता पनि हामीले कुराकानी सुन्यौँ र उहाँसँग कुराकानी पनि गऱ्यौँ। यो अवस्था यसरी नै हुँदाखेरि सरकारको लक्ष्य पुरा हुन्छ त? जस्तो सरकारले त अबको एक महिनापछि त कारबाही नै गर्छु भनेर पुरै आक्रामक भएर सरकार पनि लागिरहेछ, तर फिल्डमा यो व्यवस्थापनले कतिको सम्भव देख्नुहुन्छ? नागरिकलाई दुःख मात्रै भयो कि?
हो, नागरिकले जति दुःख भोगेको छ त्यो सम्भवतः अहिलेसम्म हेर्दाखेरिमा यो सरकारले त्यो नागरिकको दुःखको त्यो जुन दुःखको भोगाई छ त्यो महसुस गरेको सरकारले छ जस्तो मलाई लाग्दैन। म आफै पनि 9 बजे आएको, यति बेलासम्म चर्को घाममा छु है। धेरै साथीहरू अहिले पनि तपाईँले लामो लाइन देख्नुहुन्छ। धेरै कष्ट छ यहाँ, धेरै दुःख छ। अनि महत्त्वपूर्ण कुरा त यो एम्बोस नम्बर प्लेट जडान गर्नको निम्ति के के गर्नुपर्छ भनेर त्यो स्पष्ट जानकारी पनि काहीँ कतै भएको पाइँदैन। अनि एकैचोटि एम्बोस नम्बर प्लेट नहुनेलाई चाहिँ कारवाही गर्ने भनेर सार्वजनिक सूचना जारी भएको छ। अनि यसको निम्ति चाहिँ सरकारले आफ्नो मेन पावरहरू बढाउनु पर्ने, जति सक्दो छिटो यो एम्बोस नम्बर प्लेट सहज ढङ्गले वितरण गर्नको निम्ति काहीँ कतै पहल गरेकै पाइँदैन। त्यस हुनाले यो मलाई लाग्छ यो जनतालाई दुःख दिने काम बाहेक अरू केही हो जस्तो चाहिँ मलाई लाग्दैन।
धन्यवाद। सोनिका, हामीले कुराकानी गऱ्यौँ, उहाँको पनि निकै कुरा अन्य सेवाग्राहीको जस्तै छ। यो भिडमा हरेक नागरिकको एउटै आवाज छ, यो व्यवस्थापन भएन, सरकारले लिएको लक्ष्य जस्तो सरकारले हामी कारबाही गर्छौँ भनेर जङ्गिए जसरी यहाँ व्यवस्थापन चाहिँ भएन, तर एक दिनमा चाहिँ 200वटा प्लेट मात्रै वितरण गर्ने भनेर चाहिँ यहाँका कर्मचारीहरूले पनि बताइरहेका छन्। यसै विषयमा हामी नागरिकहरूसँग कुराकानी गर्न गइरहेछौँ। सरको नाम?
म ईश्वर गेवाली।
कति काम भयो हजुरको? लाइनमै हुनुहुन्छ, हजुरभन्दा अगाडि पनि लामो लाइन हामीले देख्यौँ, हजुरभन्दा पछाडि पनि उस्तै लाइन छन्। कति काम भयो हजुरको?
मेरो काम केही पनि भएन। अब मेन इम्बोस यहाँ फर्म बुझाउनै पाएको छैन।
आजै आउनुभयो कि हिजो अस्तिदेखि धाइराख्नु भएको छ?
म हिजो पनि आएको थिएँ, आज पनि फेरि आएको।
हिजो काम सकेन?
हिजो काम सकिएन, हिजो काम नसकेर फेरि आज आएको। हजुर।
के लाग्छ, के भन्न चाहनुहुन्छ? सरकारले अब सूचना त जारी गर्यो तर व्यवस्थापन छैन, सरकारलाई के भन्न चाहनुहुन्छ? नागरिकलाई शास्ति मात्रै भयो भन्ने आवाज उठिराखेको छ।
अब कस्तो भन्दाखेरि अब एउटा कुरा त अब सूचना पनि अलिक छोटो जस्तो लाग्यो होइन। हिजो फेरि अलिकति अलिक फरक खालको सूचना आयो, तर कमसेकम अब यहाँ आएपछि हामी अब यसरी अब पैसा तिर्ने ठाउँमा पनि कमसेकम यो त अलिकति म्यानेज गर्नुपर्ने हो। यसरी यसरी उभिएको छौँ, यहाँ हेर्नु यस्तो फोहोरो छ, कमसेकम यसैलाई अलिकति व्यवस्थित गरेको भए अलिकति हामीहरूलाई अलिक राहत हुन्थ्यो भन्ने कुरो हो। हस्, धन्यवाद।
हजुर सोनिका, यस्तै आवाज सबै नागरिकको एउटै आवाज छ कि व्यवस्थापन भएन, व्यवस्थापन भएन।
हस् हस् शिखा, जानकारीको लागि यहाँलाई धन्यवाद।
हामी।
शिखा श्रेष्ठ काठमाडौँ गुर्जुधाराबाट जोडिएका थिइन्। सरकारले असार मसान्तभित्र सवारी साधनमा इम्बोस्ड नम्बर प्लेट जडान गर्नुपर्ने निर्देशन दिएको छ, तर व्यवस्थापन राम्रो नहुँदा चौतर्फीबाट सबैतिरबाट गुनासोहरू आइरहेको छ।